यतिखेर साथीहरू म कास्की मादी 6 तप्राङको बराल गाउँतिर आएको छु। यहाँ बराल बा हुनुहुन्छ। बाको शुभ नाम?
मेरो मित्रलाल बराल।
भिडियोतिर हेरिदिनु होला। बा अघि केही भन्दै हुनुहुन्थ्यो बरालको बारेमा, एउटा उखान टुक्का के राम्रो एउटा भूगोल अनुसारको थेगो भन्दै हुनुहुन्थ्यो, के अरे कहाँको बराल?
ए आर्वाको घारी, बैदामको बारी, मास्थानको तारी, तप्राङको लेक भनेर हाम्रा जिजीहरू चार भाइ बाँडिएका भनेको बाबु।
र यो भएर तप्राङ भएको होइन?
तपोराम भएको अर्थात् तप्राङ भन्छन्, खासै हुनुपर्ने तपोराम हो यो।
हजुर।
रामले तपरेको ठाउँ हो यो बाबु यो।
ए भगवान रामले तप गरेर ए
रामले तपरेको ठाउँ हो, त्यसो भएर तपोराम भनेका हुन्।
यो ठाउँमा बढी जसो बरालहरू छन्।
मेरा बाबाले त्यसो भन्नुभएको भएर मैले भनेको बाबु। म पनि के जान्ने र, म पनि त अब 60 70
हजुर हजुर हजुर, जे वृद्ध हुनुभयो।
75।
अनि तपाईँको यो थेगो भूगोल अनुसारको थेगो मिलाइरहँदा यो पुम्दीकोटमा सबैभन्दा बराल बढी छन्, त्यहाँसँग केही नाता साइनो जोडिया छैन?
खोइ त्यो त मैले मेसो पाएको छैन नि त बाबु। आर्वाको घारी, बैदमको बारी, माथानको तारी, तप्राङको लेक भनेर त्यति बाले भन्नुभएको थियो र मैले भनेको थिएँ।
हजुर
बराल त जताततै छिरालिएका छन्, तर त्यहाँको मैले केही मेसो पाएको छैन बाबु।
हजुर।
नपाएको कुरो म के भन्नु।
आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको। अब यो कुरा सुन्दाखेरि तप्राङ गाउँ कसरी हुन गयो त्यो पनि जानियो, बरालको रेसो भूगोलसँगको साइनो पनि बुझ्न पाइयो है। ल बा।
र म भन्छु बाबु फेरि म मित्रलाल, मेरा बाबा तिलोचन, बुढा जिबा लक्ष्मण, लक्ष्मणका बुबा तुलाराम, तुलारामका बुबा हर्किहिन, हर्किहिनका बुबा दारे बुढा।
हजुर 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 हजुर।
मेरो छोरो सन्तोष बराल, सन्तोषको छोरो सुदीप। मैले 7-8 पिँढी यसरी प्रचार गरेँ मेरै तर्फबाट बाबु।
ल हस् बा, जानकारी गराउनु भयो यसको लागि धन्यवाद।
यो
हस् आमा, चिया ल्याउनु भएको छ आमाले।
यहाँसम्मको यो जानकारी सुझाव तिमीले खोज्यौ, मैले भन्ने यसमा यति नै जानेको छु, यति नै भन्ने बाबु है।
हस् हस्, धन्यवाद।